नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। भ्रष्टाचार मुक्त शासन प्रणाली स्थापित गर्न लागि परेको मुख्यमन्त्री आचार्यको भनाई, रणनीतिक योजना निर्माण गर्ने निर्णयमा हस्ताक्षर। महिलाहरूको पहुँच बिस्तारै सबै तहमा बढ्दै गएको प्रदेशसभा सदस्य पाण्डेको भनाई, दलित सामाजिक विकास केन्द्र आत्मनिर्भर अवधारणा सिकाई कार्यक्रम सम्पन्न। बाणगंगाद्वारा आन्ध्रको क्यान्सर बिरामीलाई निशुल्क कोलोस्टोमी ब्याग वितरण, नगरले जटिल रोगका बिरामीलाई राहत पुग्ने गरी थप रणनीति बनाउने योजनामा। प्रहरीको नागरिक सुनवाई सम्पन्न, 2 लाख बढी जरिवाना सङ्कलन। र शुक्रबारदेखि शनिबारसम्म देशका धेरै ठाउँमा वर्षा र हिमपातको सम्भावना।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकार भ्रष्टाचार मुक्त शासन प्रणाली स्थापित गर्न लागि परेको बताउनु भएको छ। सुशासन पारदर्शिता कायम राख्न भ्रष्टाचार मुक्त शासन प्रणाली स्थापित गर्न प्रदेश सरकार लागि परेको बताउनु भएको हो। थप समाचार अबको क्रममा।
प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकार भ्रष्टाचार मुक्त शासन प्रणाली स्थापित गर्न लागि परेको बताउनु भएको छ। सुशासन पारदर्शिता कायम राख्न भ्रष्टाचार मुक्त शासन प्रणाली स्थापित गर्न प्रदेश सरकार लागि परेको बताउनु भएको हो। गैर सरकारी संस्था महासंघ नेपाल लुम्बिनी प्रदेश समितिले दाङको लमहीमा बिहिबार आयोजना गरेको प्रदेश स्तरीय नागरिक सम्मेलनको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले सुशासन कायम भए भ्रष्टाचार अन्त्य हुने बताउँदै सुशासन प्रवर्धन र भ्रष्टाचार न्यूनीकरण गर्न 5 वर्षे रणनीतिक योजना कार्यान्वयनमा लागि बताउनु भएको हो। सरकारको नेतृत्व गरेकै दिन भ्रष्टाचार विरुद्ध रणनीतिक योजना निर्माण गर्ने निर्णयमा हस्ताक्षर गरे। अहिले त्यो योजना तयार भएर कार्यान्वयनमा गएको छ, उहाँले भन्नुभयो। सरकारले नागरिकमा बढ्दै गएको निराशालाई चिर्न सुशासन प्रवर्धन र भ्रष्टाचार विरुद्धका अभियानलाई प्राथमिकता दिएको छ। प्रदेश सरकारले गर्ने काम प्रति नागरिक गुनासो गर्न पाउने र त्यसको सुनवाई गर्ने संयन्त्रको विकास गरिएको उहाँको भनाइरहेको छ। मुख्यमन्त्री आचार्यले प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूलाई आचार संहिता बाँधिएको र खर्च कटौतीका लागि विशेष पहल गरिएको बताउनुभयो। भ्रष्टाचार नियन्त्रण गर्न सबै सरकारवालाहरूको सहयोग आवश्यक रहेको उहाँको भनाइरहेको छ। प्रदेश सरकारले जनमुखी कानून निर्माणलाई विशेष प्राथमिकता दिएको बताउँदै दलित सशक्तिकरण विधेयक, अपाङ्ग मैत्री कानून बनाउन आवश्यक विधेयक अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। गैर सरकारी संस्था महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष जितकुमारी बेलबासेको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा नागरिक सम्मेलनको उद्घाटन गरिएको थियो। सम्मेलनको तर्फबाट मुख्यमन्त्री आचार्यलाई घोषणापत्र समेत हस्तान्तरण गर्दै कार्यान्वयन गर्न आग्रह गरिएको छ। मुख्यमन्त्री आचार्यले सम्मेलनले उठाएका सवालहरूलाई सम्बोधन गरिने बताउनु भएको थियो।
पछिल्लो समय महिलाहरूको पहुँच बिस्तारै सबै तहमा बढ्दै गएको लुम्बिनी प्रदेश सभा सदस्य सुधाकर पाण्डेले बताउनु भएको छ। नेपालको संविधानले महिलालाई दिएको अधिकारका कारण पनि बिस्तारै सबै तहमा महिलाहरूको पहुँच बढ्दै गएको बताउनु भएको हो। दलित सामाजिक विकास केन्द्रले आयोजना गरेको आत्मनिर्भर अवधारणा सिकाई कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। बाँकी समाचार सहकर्मी सरिता थारूबाट।
पछिल्लो समय महिलाहरूको पहुँच बिस्तारै सबै तहमा बढ्दै गएको लुम्बिनी प्रदेशसभा सदस्य सुधाकर पाण्डेले बताउनु भएको छ। नेपालको संविधानले महिलालाई दिएको अधिकारका कारण पनि बिस्तारै सबै तहमा महिलाको पहुँच बढ्दै गएको उहाँले बताउनुभयो। दलित सामाजिक विकास केन्द्रले आयोजना गरेको आत्मनिर्भर अवधारणा सिकाई कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो।
जौने में महिला पुरुष के भेदभाव, छुआछूत के भावना, तमाम ऐसा चीज यह समाज में विद्यमान रहा। पर्दा प्रथा भी विद्यमान रहा, लेकिन प्रजातंत्र के स्थापना के बाद जब ज्यादा लोग शिक्षित होए लागे, पढ़े लिखे लागे, तो जौन वो कुरीति रहा समाज में, पर्दा प्रथा अथवा घरे के अंदर रहे के ये सब जो कुल प्रथा रहा, छुआछूत जो रहा, एका जोन है नीचे ने अंत के तरफ है। आज शिक्षा के माध्यम से ढेर शिक्षित होए के महिला लोग आज अच्छे अच्छे पद पर है। हमें लागत है जहां पुरुष है वहां महिला भी है।
साथै उहाँले दलित सामाजिक विकास केन्द्रले महिला सशक्तिकरण तथा बाल अधिकारको क्षेत्रमा गरेको कार्यको प्रशंसा समेत गर्नुभयो। यस्तै कार्यक्रममा यशोधरा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अब्दुल कयुम, शिक्षक अमित कुमार पाण्डे, दलित पत्रकार संघ कपिलवस्तुका अध्यक्ष स्वयम्भू विक लगायतले बोल्दै संस्थाले समाजमा सकारात्मक विकासमा महत्त्वपूर्ण योगदान गरेको भन्दै प्रशंसा व्यक्त गर्नुभयो। कार्यक्रममा जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख बाबुराम आचार्य, प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल, प्रहरी उपरीक्षक निरञ्जन दत्त भट्ट, पत्रकार महासंघ जिल्ला शाखा उपाध्यक्ष खगप्रसाद चापागाई लगायत विभिन्न संघ संस्थाका प्रतिनिधि, विभिन्न विद्यालयका प्रअ तथा शिक्षक, पत्रकार लगायत विभिन्न समूहमा आबद्ध रहेका सदस्यहरूको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा परियोजना सञ्चालन भएदेखि हालसम्म गरेको गतिविधिका बारेमा भिडियो डकुमेन्ट्री समेत प्रस्तुत गरिएको थियो। साथै कार्यक्रमको अवसरमा असल जोडी सम्मान, खाना बनाउने प्रतियोगितामा उत्कृष्ट भएकालाई पुरस्कार वितरण समेत गरिएको थियो। यसैगरी कार्यक्रमको अवसरमा सडक नाटक समेत प्रदर्शन गरिएको थियो। महिला सशक्तिकरण तथा बाल अधिकार संरक्षण परियोजना सञ्चालन भए पश्चात हालसम्म 886 जनाले विभिन्न व्यवसाय गर्न सफल भएको संस्थाका वरिष्ठ कार्यक्रम अधिकृत गोविन्द धवलले तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो। संस्थाका अध्यक्ष सुरजमती पासीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको सञ्चालन संस्थाका कर्मचारी धनकुमारी चौधरीले गर्नुभएको थियो। यस्तै कार्यक्रममा स्वागत तथा कार्यक्रमको औचित्यबारे संस्थाका कार्यकारी निर्देशक रामशरण रैदासले प्रकाश पार्नु भएको थियो। कार्यक्रममा आत्मनिर्भर पद्धतिको बारेमा कार्यक्रम अधिकृत बिन्दवासिनी हरिजनले प्रस्तुतिकरण राख्नु भएको थियो।
बाणगङ्गा नगरपालिका 10 मझौवा स्थित सडकमा मोटरसाइकल दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। लु 38 प 4141 नम्बरको मोटरसाइकल बुधबार साँझ दुर्घटना हुँदा चालक सुदोधन गाउँपालिका 4 का 32 वर्षीय अक्रम हुसेनको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनको क्रिम्सन अस्पताल मणिग्राम बुटवलमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकाले आन्द्राको क्यान्सर बिरामीलाई निशुल्क क्लोस्टोमी ब्याग वितरण गरेको छ। नेपालका 753 पालिका मध्ये बाणगङ्गाले आन्द्राको क्यान्सर बिरामीलाई निशुल्क क्लोस्टोमी ब्याग वितरण गरेको हो। बाणगङ्गा नगरपालिकामा बिहिबार भएको कार्यक्रमका बीच प्राकृतिक रूपमा दिशा गर्न नसक्ने आन्द्राको क्यान्सर बिरामीलाई करिब 1 वर्षसम्म पुग्ने गरी निशुल्क रूपमा क्लोस्टोमी ब्याग वितरण गरिएको हो। क्लोस्टोमी ब्याग पाएपछि बाणगङ्गाका क्यान्सर बिरामी कृष्ण प्युठानीले नगरपालिकाले हाम्रो समस्यालाई मध्यनजर गरेर आर्थिक रूपमा क्यान्सर बिरामीलाई निशुल्क क्लोस्टोमी ब्याग प्रदान गरेकोमा नगर प्रमुख चक्रपाणी अर्याल सहितको टिमलाई धन्यवाद समेत दिनुभएको थियो। नगरभित्रका रहेका यस प्रकारका बिरामीलाई उपचारमा सहयोग पुगोस् भन्दै नगरपालिकाले 8 लाख बढीको सहयोग गरेको हो। यसका साथै स्पाइनल इन्जरीका बिरामीलाई समेत सर्जिकल सामग्री उपलब्ध गराइने बाणगङ्गा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेलले जानकारी दिनुभयो। सो अवसरमा बोल्दै नगरपालिकाका प्रमुख चक्रपाणी अर्यालले नगरभित्रका आन्द्राको क्यान्सर भएका बिरामीलाई उपचारमा समस्या नहोस् भन्नका लागि बजेट विनियोजन गरी कार्य सम्पादन गरिएको बताउँदै नगरभित्र रहेका जटिल रोगका बिरामीलाई पनि राहत पुग्ने गरी थप रणनीति बनाउने योजनामा नगर रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ कपिलवस्तु शाखाको पद हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नवनिर्वाचित केन्द्रीय सदस्य विकास बन्चाडेले अबको पत्रकारितालाई व्यावसायिक र जवाफदेही बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले पत्रकारितालाई मिसन र मर्यादामा आधारित राखेर समाजको रूपान्तरणमा योगदान पुर्याउनु पर्ने धारणा व्यक्त गर्नुभयो। पद हस्तान्तरण कार्यक्रममा बोल्दै प्रदेश अध्यक्ष बसन्त गिरीले पत्रकारिता क्षेत्रमा भइरहेको चुनौती र समस्याबारे चिन्ता व्यक्त गर्नुभयो। अबको पत्रकारिता कठिन मोडमा छ र यसलाई नयाँ सोच र दृष्टिकोणका साथ अघि बढाउन आवश्यक रहेको उहाँको भनाइरहेको छ। यस्तै निर्वाचन समितिका संयोजक सरोज खनालले पत्रकारिता पेसागत स्तरमा सुधार ल्याउन आवश्यकता रहेको बताउँदै सञ्चारकर्मी र सञ्चार क्षेत्रलाई उत्पादनमुखी र गुणस्तरीय काममा समर्पित गर्नुपर्ने कुरामा जोड दिनुभयो। साथै उहाँले निष्पक्ष कलम चलाउन पनि आग्रह गर्नुभयो। कार्यक्रममा नवनिर्वाचित अध्यक्ष डिलाराम भूषालले पत्रकारितामा निष्पक्षता र पारदर्शिताको महत्त्वबारे बताउँदै पत्रकारिता सधैँ जनताको हक र अधिकारको पक्षमा खडा रहनुपर्ने बताउनुभयो। यसले साँचो सूचना र तथ्यहरूको माध्यमबाट जनताको विश्वास जित्नुपर्ने बताउनु भएको थियो। नवनिर्वाचित प्रदेश सदस्य सरिता थारूले पछिल्लो समय संचार क्षेत्रमा महिलाको संख्या कम भएको बताउँदै महिलाको क्षेत्रमा पनि विभिन्न कार्यक्रमको आवश्यकता रहेको बताउनुभयो। नेपाल पत्रकार महासंघका निवर्तमान अध्यक्ष किरणमान बज्राचार्यको अध्यक्षतामा उपाध्यक्ष हरि अधिकारीको स्वागत मन्तव्यमा भएको कार्यक्रम सञ्चालन सचिव जानु पाण्डेले गर्नुभएको थियो। कार्यक्रममा निर्वाचन समितिका सदस्य शम्भु सैनी लगायत पत्रकारहरूको उपस्थिति रहेको थियो। वडा प्रहरी कार्यालय चन्द्रौटा कपिलवस्तुले नागरिक सुनवाई कार्यक्रम गरेको छ। व्यापारिक केन्द्र चन्द्रौटामा रहेको प्रहरी कार्यालयले बिहिबार सुनवाई कार्यक्रम गरेको हो। शिवराज नगरपालिकाका मेयर अजय थापाले चन्द्रौटा बजारलाई सुन्दर बनाउन सबैको सहकार्य आवश्यक रहेको बताउनु भएको छ। बाँकी समाचार अबको क्रममा।
वडा प्रहरी कार्यालय चन्द्रौटा कपिलवस्तुले नागरिक सुनवाई कार्यक्रम गरेको छ। चन्द्रौटामा रहेको प्रहरी कार्यालयले बिहिबार सुनवाई कार्यक्रम गरेको हो। शिवराज नगरपालिकाका मेयर अजय थापाले चन्द्रौटा बजारलाई सुन्दर बनाउन सबैको सहकार्य आवश्यक रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, सुन्दर शिवराज सुन्दर चन्द्रौटा बनाउन प्रहरीलाई चाहिने उपकरण प्रतिवर्ष उपलब्ध गराउने गरेका छौँ। सबै कार्य पालिकाले मात्रै नभएर नागरिकको पनि दायित्व रहेको बताउँदै व्यवसायीलाई प्रोत्साहन गर्नुपर्ने उहाँले बताउनुभयो। उद्धारमा खटिने प्रहरीलाई उपकरण प्रदान गर्ने प्रतिबद्धता जनाउँदै स्थानीय सरकारले यस क्षेत्रको विकासका लागि सकारात्मक रहेको थापाको भनाइरहेको छ। यसैबीच इलाका प्रशासन कार्यालय चन्द्रौटाका प्रमुख घनश्याम नेउपानेले कानूनमा टेकेर नागरिकहरू प्रहरी प्रशासन लगायतले काम गर्नुपर्ने बताउनुभयो। उहाँले कानूनभन्दा माथि कोही छैन, सबैले कानूनको पालना गर्नुपर्छ, यसले समाज समुन्नततर्फ उन्मुख हुने जानकारी गराउनुभयो। वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक सुजन शाहले साउन महिनादेखि यता 39वटा मुद्दा दर्ता भएको बताउनुभयो। अहिलेसम्म 14वटा मुद्दा फर्स्यौट भएको बताउँदै प्रहरी निरीक्षक शाहले 46 जना प्रतिवादीलाई पक्राउ गरेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेका प्रतिवादीहरू 13 वर्ष र 2 महिना 17 दिन कैद भुक्तान गर्नुपर्ने देखिन्छ। वडा प्रहरी कार्यालयले 2,01,033 रुपियाँ जरिवाना असुल गरेको छ। साउन यता 6वटा सवारी साधन नियन्त्रणमा लिएको छ भने 120वटा गोरुलाई उद्धार गरेको छ। गोरुको ओसार प्रसार गर्ने गिरोहलाई मुद्दा चलाइएको छ। प्रहरी प्रशासनले सुरक्षा व्यवस्थापनलाई प्राथमिकतामा राख्दै नागरिकका गुनासा सुन्ने यो प्रयास प्रशंसनीय छ। नागरिक सुनवाई कार्यक्रमले स्थानीय नागरिकहरूको चासोका मुद्दाहरू सुन्ने, सुझाव सङ्कलन गर्ने र समाधानका उपायहरू पहिलाउन मद्दत गर्दछ। यस्ता कार्यक्रमले समुदायमा शान्ति, सहकार्य र समृद्धि ल्याउन यस्तो कार्यक्रमले ठूलो भूमिका खेल्छ। बजारको सरसफाई, ट्राफिक व्यवस्थापन र व्यवसाय प्रवर्धनका उपायहरूबारे नागरिकसँग छलफल गरिएको थियो। नागरिक सुनवाई कार्यक्रममा महादेव पोखरेल, जमशेर मिया, रहिस शाह, विष्णुप्रसाद खतिवडा, लेखनाथ खर्ती, भूमि भट्टराई, जितेन्द्र मौर्य, गिरिप्रसाद गैरे, बलदेव लामिछाने, ढुण्डीप्रसाद अधिकारी, सुशीला खनाल, शिवराज सुवेदी लगायतले जिज्ञासा र सुझाव राख्नु भएको थियो।
तानसेन खानेपानी उपभोक्ता समिति तानसेन पाल्पाले पछिल्लो समयमा नगरका कुनै पनि घर, होटल व्यवसायी, सर्वसाधारण सङ्घ संस्था, अस्पताललाई पानीको अभाव हुन नदिने गरी काम गर्न थालेको जानकारी गराएको छ। समितिका अध्यक्ष मोहन प्रसाद श्रेष्ठले तानसेनलाई काकाकुल अवस्थाबाट मुक्त गरेर अहिले यहाँका उपभोक्ताको घरमा प्रशस्त पानी पुर्याउन सकेको बताउनुभयो। श्रेष्ठले होटल तथा व्यवसाय उद्योग, अस्पताल, सङ्घ संस्थालाई थप पानीको आवश्यकता परे आधिकारिक पत्र कार्यालयमा पठाए पानी उपलब्ध गराउन सकिने जानकारी दिनुभयो। तानसेन खानेपानी उपभोक्ता समितिको नयाँ टिम आएसँगै तानसेन नगरपालिकामा पानीको अभाव नभएकोमा उपभोक्ताहरू खुसी भएका छन्। अहिले सिस्ने मूलबाट 80,000 लिटर, तिनधारा मूलका 2 ट्याङ्कीबाट 60,000 लिटर, होलाङदीको मूलबाट 80,000 लिटर पानी दैनिक जम्मा हुने गर्दछ। यसको साथै बाझा मूलबाट गुरुत्व आकर्षण शक्तिबाट जाने पानीले मिसन अस्पताल, भुसल डाँडा, गोरखोट क्षेत्रमा पाइरहेको छ। तानसेन खानेपानी उपभोक्ता समिति तानसेन पाल्पाले पानीको आवश्यकतालाई मध्यनजर गर्दै पानीको व्यवस्थापन गर्दै आएको छ। नगरमा 30 लाख लिटर पानीको आवश्यकता हुने भए पनि दैनिक 17 लाख लिटर पानी जम्मा हुने गर्दछ, जसको कारण दिन बिराएर पानी वितरण गरिने समितिका सदस्य महेन्द्र खातीले जानकारी दिनुभएको छ। तानसेन नगरपालिका वडा नम्बर 4 र मक्खनटोल विकास संस्था तानसेनको संयुक्त आयोजनामा तानसेनमा शुक्रबारदेखि सडक मेला सुरु हुने भएको छ। तानसेन वडा नम्बर 4 का वडा अध्यक्ष हेमन्त राज शाक्यले मेलामा स्थानीय र आन्तरिक गरी करिब 1 लाख पाहुना आउने अपेक्षा रहेको बताउनु भएको छ। अध्यक्ष शाक्यले 7 दिनको अवधिमा स्थानीय पाहुनाले बजार मात्र होइन, यहाँका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेका स्थल पनि घुम्ने अपेक्षा रहेको जानकारी दिनुभयो। शाक्यका अनुसार महिलाहरूको नेतृत्वमा हुन लागेको महोत्सवमा महिलाहरूलाई स्वरोजगार बन्न प्रेरणा दिने उद्देश्य समेत रहेकाले महिला नेतृत्वको बजार सशक्त अर्थतन्त्रको आधार भन्ने नारा समेत राखी महिलाहरूको काम र नेतृत्वलाई स्थान दिएको बताउनुभयो। महोत्सव मार्फत कला संस्कृति प्रवर्धन गर्न, स्थानीय स्तरमा उत्पादित सामग्रीलाई बजारको पहुँच दिलाउन, प्रचार प्रसार गर्न र व्यापार बढाउन सघाउने मक्खनटोल टोल विकास संस्थाका अध्यक्ष ज्ञानु कार्कीले बताउनुभयो। कार्कीले सडक महोत्सव स्थानीय स्तरमा आर्थिक गतिविधि चलायमान बनाउने माध्यम बन्ने अपेक्षा रहेको र यसबाट तानसेनको विकासमा समेत टेवा पुग्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी मसाल कपिलवस्तुको आयोजनामा कपिलवस्तुको बोटगाउँमा 132औं माओ जयन्ती अखिल नेपाल किसान महासंघका केन्द्रीय उपाध्यक्ष शिव पौडेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। प्रत्येक वर्षको डिसेम्बर 26मा विश्व सर्वहारा वर्गका अगुवा नेता अथवा चिनिया क्रान्तिका नायक माओत्से तुङको जन्मदिनलाई संसारभरका क्रान्तिकारी पार्टीहरूले हर्षोल्लासका साथ विभिन्न रचनात्मक कार्यक्रम सहित मनाउने गर्दछन्। राष्ट्र र जनताको पक्षमा योगदान दिएका युग पुरुषहरूको स्मृतिमा उनीहरूको क्रियाकलाप, कार्यकुशलता, जनताहरूसँगको सम्बन्ध, जनताका दुश्मनहरूसँगको सम्झौताहीन सङ्घर्ष, सशस्त्र युद्ध, उनीहरूको भोगेका दुःख कष्ट, त्याग, बलिदान जस्ता विषयहरूमा चर्चा गर्ने गरिन्छ। संसारका कच्चा कम्युनिस्टहरूको माओको स्मृतिमा रचनात्मक कार्यक्रम सहित जन्म जयन्ती मनाउने गर्दछन्। सोही अन्तर्गत बिहिबार कपिलवस्तुमा पनि मनाइएको छ। कार्यक्रममा अखिल नेपाल युवक संघका केन्द्रीय सल्लाहकार देवेन्द्र कुँवर, वामपन्थी नेता डबल सिंहजी जोशी, राष्ट्रिय जनमोर्चा केन्द्रीय सल्लाहकार दधिराम आचार्य, अखिल नेपाल जनजाति सम्मेलनका केन्द्रीय सदस्य केआर सिंह पुन, अखिल नेपाल ट्रेड युनियन महासंघका अन्टुकका केन्द्रीय सदस्य केर सिंह लगायतले माओका योगदान र माओवादी विचारधाराको बारेमा प्रकाश पार्नु भएको थियो। कार्यक्रममा रक्तिम अभियानका कलाकारहरूले बीचबीचमा प्रस्तुति समेत प्रस्तुत गरेका थिए। कार्यक्रम नेकपा मसाल कपिलवस्तुका प्रवक्ता माधव भाट छेत्रीको अध्यक्षता र शशि सापकोटाको सञ्चालनमा सम्पन्न भएको थियो। शुक्रबार र शनिबार देशका धेरै ठाउँमा हिउँदे वर्षा र उच्च पहाडी भन्दा माथिका क्षेत्रमा हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले बिहिबार विशेष मौसमी बुलेटिन निकालेर शुक्रबार दिउँसोपछि अर्को पानी पर्ने प्रणाली भित्रिन लागेको जनाएको हो। पश्चिमी न्यूनचापीय प्रणालीको कारण शुक्रबार दिउँसोपछि शनिबारसम्म नेपालको धेरैजसो ठाउँमा मौसम आंशिकदेखि साधारणतया बदलीको सम्भावना रहेको छ। यो प्रणालीको धेरै असर सुदूरपश्चिम र कर्णालीमा पनि पर्ने भए पनि देशका धेरैजसो ठाउँमा हल्का वर्षा हुनेछ। शनिबार सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली धेरैजसो ठाउँमा तथा गण्डकी, बागमती र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली केही ठाउँमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको विभागले जनाएको छ। यस्तै सुदूरपश्चिम र कर्णाली प्रदेशका धेरै ठाउँ र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा तथा गण्डकी, बागमती, मधेस र कर्णाली प्रदेशका थोरै ठाउँमा हल्का वर्षाको सम्भावना रहेको बुलेटिनमा उल्लेख गरिएको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ। तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भ्रष्टाचार मुक्त शासन प्रणाली स्थापित गर्न लागि परेको मुख्यमन्त्री आचार्यको भनाई, रणनीतिक योजना निर्माण गर्ने निर्णयमा हस्ताक्षर। महिलाहरूको पहुँच बिस्तारै सबै तहमा बढ्दै गएको प्रदेशसभा सदस्य पाण्डेको भनाई, दलित सामाजिक विकास केन्द्र आत्मनिर्भर अवधारणा सिकाइ कार्यक्रम सम्पन्न। बाणगंगाद्वारा आन्ध्राको क्यान्सर बिरामीलाई निशुल्क कोलोस्टोमी ब्याग वितरण। नगरले जटिल रोगका बिरामीलाई राहत पुग्ने गरी थप रणनीति बनाउने योजनामा। प्रहरीको नागरिक सुनवाई सम्पन्न, 2 लाख बढी जरिवाना सङ्कलन। र शुक्रबारदेखि शनिबारसम्म देशका धेरै ठाउँमा वर्षा र हिमपातको सम्भावना। अवस्था अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।